ल छोरी चाहिँ सक्दैन भनेर
लौ पैसी आइसक्रिम खानु है, हिँड है।
आइसक्रिम खाने भनेर पैसा दिएर चाहिँ हिँड्दैछिन् है, घुस।
ल हिँड। ल
ए अछाम गाउँमा लिने।
पाल्नलाई
हजुर,
गाउँघरतिर त खास बङ्गुर पाल्ला नि त।
हामी गाउँघरतिर अब
यो
घुम्न त आउन मन लाग्छ गाइस, यस्तो बवाल हुन्छ। बच्चा बच्चीलाई पिठीमा बोकै हिँड्यो। बुलबुला ताल कि के हो? वाउ। हेलो गाइस, सबैजनालाई रामा रोशनबाट नमस्कार। साथीहरू, आज चाहिँ म रामा रोशनमा छु अनि अहिले चाहिँ हामी घुम्नको लागि जाँदैछु। बुढाबुढी छोरी तिनजना मात्रै छौँ, त्यही भएर यसो माथिसम्म तालसम्म घुमेर आउँछौँ। बिहानै जाने भनेको थियौँ, तर बिहान चाहिँ पानी आएको भएर जानै मिलेन के। यति ठुलो पानी आयो, चिसो पनि त्यतिकै फेरि है। अहिले चाहिँ घाम लागेको भएर मौसम पनि एकदम सफा छ, राम्रो छ, त्यही भएर अहिले जाँदैछौँ हामी चाहिँ। छोरीको यो हिँडाइले त कति बेला पुगिने हो थाहा छैन, पुगिँदैन होला। यास्मी, तिमी हिँड्नै सक्दैनौ त, अनि तिमीलाई बोक्नु पर्यो अनि मात्रै हुन्छ नै।
हामी हिँड्दै जाने भन न।
सो गाइज, अनि मेरो लुक्स चाहिँ कस्तो देखिएको छ? फर्स्ट टाइम मैले चाहिँ नयाँ लुक क्रिएट गरेको छु। मैले जे भने त्यो भन्दैछु मेरो छोरी चाहिँ। ल छोरी चाहिँ सक्दैन भनेर
लौ पैसी आइसक्रिम खानु है, हिँड है।
आइसक्रिम खाने भनेर पैसा दिएर चाहिँ हिँड्दैछिन् है, घुस।
ल हिँड। ल
यति सानो बच्चालाई पनि घुस चाहिन्छ। ल हेर
जुस लिएर
कहाँबाट आयो त्यो जोस जहाँ गएर अहिले हिँड्ने? अघि सक्दैन भने होइन बेबी?
अहिले त दौड्ने हो बासमा हो। अरे वाह, ल दौड्यो दौड्यो दौड्यो, ल दौड्यो दौड्यो दौड्यो, अरे दौड्यो बिस्तारै है, ढुङ्गा छ है।
लोटिन्छ बे, बिस्तारै जाऊ। यहाँ चाहिँ बुङ्गुर।
कहाँबाट ल्याएका? पालिने
ए अछाम गाउँमा लिने।
पाल्नलाई
हजुर,
गाउँघरतिर त खास बङ्गुर पाल्ला नि त।
हामी गाउँघरतिर अब बजार छैन।
यो देवताका हिसाबले पाल्नु त खास मान्दैन नि, तर ल्याएर रहेछ।
त्यस्तै अब।
गाइज हेर्न सक्नुहुन्छ, यसरी पिठीमा बोकेर कम्ताना गाह्रो भएको छ मलाई। योभन्दा त नआउनु नै बेस। घुम्न त आउन मन लाग्छ गाइज, यस्तो बवाल हुन्छ। बच्चा बच्चीलाई पिठीमा बोकै हिँड्यो। हिँड्ने ठाउँमा चाहिँ घुम्न आउनु साह्रै गाह्रो बच्चा बच्ची लिएर। बरु टक्क बुढाबुढी आयो अनि पो रमाइलो। जस्तो लुगा लगायो नि, जस्तो मेकअप गऱ्यो नि, सबै खेर जान्छ कि बच्चासँग आयो भने चाहिँ यस्तो गाह्रो हो। ल हेर है, अब चाहिँ हामी तालमा पुग्न लाग्यौँ। यता मन्दिर पनि रहेछ है। अब यस्तो बच्चालाई चाहिँ मजा, हामीलाई चाहिँ सजा, बाबुआमालाई सजाए यस्तो के। तिमीले गर्दा कस्तो गाह्रो भएको छ है। मम्माले यस्तो राम्रो नाना लगाएको भने खेर गयो, यस्तो मेकअप गरेको भने खेर गयो। तिम्रो हाई नाना त हुन्छ त अनि। मैले जति हाई लगाए पनि फोहोर नै हुने हो त। घोडा पनि हुन्छ नि, घोडा ल्याएको गरेको कि बेबी। ल गाइस, ताल चाहिँ आयो है त। अब बुलबुला ताल हो कि के हो? आइया, आहा, यही रहेछ, नजिकै रहेछ है ताल। ओहो, भिडियो चालु हुन्छ है। फाइनल्ली गाइज, हामी चाहिँ पुग्यौँ तालमा। एकदमै ब्युटिफुल, वाउ। फर्स्ट टाइम आएको म चाहिँ होइन, एकदमै राम्रो रहेछ के। अनि एउटा मन्दिर पनि रहेछ, देखाइदिनु न। ल खतरा रहेछ ठाउँ चाहिँ है। कोही घुम्न आउनु भएको छैन भने तपाईँहरू पनि आइहाल्नुहोस् है घुम्न, मौकामा चौका हानिहाल्नुहोस्। ओहो कस्तो राम्रो क्या, यति ठुलो रहेछ ताल पनि। ओहो चाहिँ हामी एउटा तालबाट अर्को ताल घुम्न जाँदैछौँ। त्यो तालमा चाहिँ डुङ्गा चढ्नुपर्छ अब गएर। यहाँ चाहिँ डुङ्गा नहुने रहेछ, त्यही भएर अर्को तालमा जाँदैछौँ हामी चाहिँ। अर्को ताल पनि आउन लागिसक्यो। यहाँनिर हो बाटो चाहिँ खतरा छ क्या, तर हेर्न सक्नुहुन्छ एकदमै सजिलो हिँड्नको लागि है यस्तो बनाएको। पहिला चाहिँ यस्तो थिएन अरे।
डुङ्गा चढिराख्ने मान्छे, डुङ्गा चढिराख्ने
आफै चलाउनु पर्दो।
नै त्यहाँ हुन्छ नि त।
कसो हो यो दोपट्टा। ल गाइज, फाइनल्ली अर्को तालमा पनि पुगियो। ओ त्यहाँ चाहिँ डुङ्गा चढ्दै रमाइलो गर्दै हुनुहुन्छ होइन मान्छे। यति ठुलो रहेछ बाफ रे बाफ,
अझ पर त छ ताल ठुलै हो, पर परमै छ नि।
यति ठुलो कति दामी रहेछ नि त हो। ल गाइज हेर्न सक्नुहुन्छ यति ठुलो ताल, यतादेखि उतासम्म छ अरे है।
जाउँ त्यो चढ्ने चढ्ने हो नि हजुर, भिडियो बनाउने हो नि हजुरको पनि। पहिला बाबा मामु चढ्छ, हजुर चढ्छेन होइन। अब योपालि हजुर पनि चढ्ने है। अब त हजुर ठुलो भइसक्यो नि त।
कस्तो दामी। ओ त्यहाँ सेतो हिँड्ने क्या हो त, ओ त्यहाँ त ए हाँस पनि हुन्छ नि।
हाँस होला नि त्यहाँ कहाँ हुँदा हुँदा चराको
ल ल गाइज यति ठुलो उतैसम्म रहेछ त। अनि त कता हो कता होसम्म आँखाले देखिँदैन कहाँ कहाँसम्म छ।
कता हो कता हो। कस्तो भयो बिहानै पानी परेर क्या आइदिएछ त्यहाँ।
अब छोरीले मान्यो भने चाहिँ हामी पनि डुङ्गामा चढ्नेछौँ।
डुङ्गा कति डुङ्गा
उता नेपालगञ्जतिर गएको बेला चाहिँ छोरीले चढ्न मानेकी थिएनन्। अब यसपालि चाहिँ के गर्छिन् है, चढ्ने भनेर त आयौँ तर छोरीले चढ्न दिने हुन् कि होइनन्। बेबी डुङ्गा चढ्ने है,
बानिया छैन त यसलाई।
यहाँको रेखदेख हजुरले गर्नुहुन्छ। ल एउटा अर्को ग्रुप पनि गयो। अर्को डुङ्गा चाहिँ अघि नै गइसक्यो तर अहिलेसम्म आएको छैन, कति बेला आउँछ। अनि त्यो डुङ्गा आयो भने चाहिँ हामी जानेछौँ।
हुन्छ अहिले हजुर
छोरी चाहिँ जाने भनेर त रुँदैछिन्। गाह्रो छ गाइज बच्चाहरूसँग घुमघाम गर्न।
बेबीको त्यहाँ आउँदैछ, बोलाउँ
ओ रुँदै नरु बेबी, अब अर्कोमा जाने हामी। हस्
बेबीको बोलाउँ है।
डोरी नसमातेर चाहिँ त्यत्तिकै उभिन नसक्ने, कस्तो गाह्रो है। वाउ ल अब यसरी उभिएको हुने
बस नि त्यहाँ, अँगालो गर्छ हातमा।
कति रमाइलो भइरहेछ यहाँ चाहिँ। छोरी पनि मजाले बोटिङ गरिरहेकी छिन् है। आस्मु कस्तो लाग्यो तिमीलाई यो बोटमा घुमेर? राम्रो लाग्यो हो? वाउ रमाइलो भयो है साना, चिसो चिसो हावा। एउटा चस्मा खोलेको थियो। हामीले बोटिङ मात्रै गऱ्यौँ, माथि पाटन जाने भनेका थियौँ तर कति 1:30 भइसक्यो, त्यही भएर चाहिँ खाना पनि खानु छ। पाटन चाहिँ भोलि घुम्नेछौँ हामी, आज चाहिँ बोटिङ मात्रै गरेको। अब गएर सिधै खाना खान्छौँ अनि उतै यताउता घुम्छौँ भोलि चाहिँ, अनि पाटनहरू घुम्छौँ। भोलि पाटन घुमेर दिउँसोतिर साँझतिर घर जाने भन्ने प्लान छ। अब के कस्तो हुन्छ होइन, समय मौसमले साथ दियो भने चाहिँ भोलि नै साँझ घर जान्छौँ। तर यहाँ धेरै पानी पर्छ के, त्यही भएर अलि गाह्रो छ। पानी परेको परै हुन्छ बिहान। अझ अहिले पनि फेरि मौसम चेन्ज हुँदैछ।
यो तालबाट माथिल्लो ताल जान चाहिँ एकैछिनमा टाइमै नलाग्ने होइन। यो तालभन्दा त कति हो कति हो ठुलो छ है माथिको ताल चाहिँ।
यो नावामा
बोटमा कस्तो लाग्यो? कोही चुचु राम्रो लाग्यो? भोलि पनि चढ्ने हस्।
ल
हस्, अब चाहिँ जाने माम खाने हस्। बेबी चाहिँ तालबाट आफै हिँडेर यहाँसम्म पुगेन है बेबी।
एकदम
ए बाबा हापु खाने
त्यसैले पुग्यो
हो? अनि तिमी हापु खान्नौ? खान्छौ तिमी पनि? ए पछि खाने।
ओहो, त जम्पै गर्ने भयो भने जम्प।
हस्, ऊ बेबी जस्तै अर्को साथी हिँडेर आयो हेर त।
ओहो, यता यता
ओ बेबी त कसरी जम्प गर्छ है। ल ल ल खै खै, वाउ वाउ।
ल यता जाउँ, यता ल यता हुन्छ, जानु
त्यहाँबाट यहाँ कति मिनट जति लाग्छ? हामी आधा घन्टा हिँड्यौँ त हाम्रो छोरी पनि नि।
उता जानु त
बेबी ती सानो मान्छे पनि आधा घन्टा हिँडेर आयो है आस्मु। जाँदाखेरि उकालो भयो, अप्ठ्यारो भयो, आउँदाखेरि ओह्रालो भएर सजिलो माने।
घुमास्नु आधा घन्टा हिँड्यो तिमी।
अब गएर, अब चाहिँ हामी गएर खाना खानेछौँ।
ए
हामी बस्ने ठाउँमा पुगिसकेका छौँ। अब खाना खान्छौँ। यहाँ चाहिँ बाजेले खाना पकाइसक्नु। के के पकाउनु भएको छ बाजे खाना?
ए भात पकाएको दाल तरकारी।
बिहान बाजेले कोदाको मिठो रोटी बनाएर खुवाउनु भयो है, एकदमै टेस्टी थियो। अनि बेबी अब तिमी हापु खाने हो कि नै?
ए
खाने, भोक लागेछ सानालाई।
कता गयो हे बाबु घुम्नु?
कहाँ गएको थियो भन्यो त हजुरबालाई?
घुम्न कहाँ गयो हे बाबु? ल इमान अब पानी हाल।
उता गयौँ भन, हामी डुङ्गामा चढ्यौँ भन। हो। सो गाइज, हामीले चाहिँ खानासाना खाएर यत्तिकै बसेका थियौँ होइन। फेरि हेर्न सक्नुहुन्छ यति ठुलो पानी आएको छ। ओहो, रामारोशन घुम्ने भनेको त कोठाभित्रै बसेर जानुपर्ने भयो त बुढो, के हो? ताल घुमेर आयौँ अनि ताल मात्रै घुमेर हामीले सही गऱ्यौँ कि माथि पाटनहरू घुम्न गएको भए हामीलाई पानीले छोप्थ्यो। यति ठुलो पानी आएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। गाइज, यहाँ चाहिँ पानी आएको आइ भएर यस्तो गाह्रो नि है। अब चाहिँ चिसै भयो, धेरै घुम्नै पाइएन, कस्तो गाह्रो चिसोले पनि। यहाँ बेबी रात पनि पर्न लागिसक्यो। हात फोहोर भयो, खै आऊ हात ल्याऊ। छोरीले सताएर त म किन घुम्न आएँ होला जस्तो भइसक्यो नि, रोग नै भिजिन्छ।